बेथेल परिवारलाई परमेश्वरले आफ्नो वचनमा फेरि पनि आज स्वागत गर्नुहुन्छ। हाम्रो आधार वचन यूहन्ना 14:19, यूहन्ना 14:19 कसैले पढ्नुहोस्।
अझै केही समय छ, अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ। म जिउँछु, यसकारण तिमीहरु पनि जिउनेछौ।
अझ यसमा अर्को पद पनि हामी पढ्छौँ, यूहन्ना 1:13 पद, सुसमाचार यूहन्ना 1:13 पद।
जो न रगतबाट, न शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट नै, तर परमेश्वरबाट जन्मेका हुन्।
दाजुभाइले पनि पढ्नु त, पछाडि बस्ने बाबुहरूले पढ्नु त। सुसमाचार यूहन्ना 1:13।
जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्।
हुन्छ, धन्यवाद छ। हामीले पढ्यौँ हाम्रो आधार वचन यूहन्ना सुसमाचार 14:19। दोस्रो सन्दर्भमा हामीले पढेका छौँ यूहन्ना सुसमाचार नै, तर 1:13 पद पढ्यौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, यूहन्ना सुसमाचार 14:19 को लागि धन्यवाद छ। यूहन्ना सुसमाचार 1:13 पदको लागि पनि धन्यवाद छ। अब यी दुई पदहरूलाई हे पिता आधारित गरेर जे कुरा तपाईँले आज हामीलाई यस दिउँसो यस मध्याह्नको समयमा हामीलाई तपाईँले आफ्नो सन्देश पठाउनुहुन्छ, पठाउनुहोस्। मानिसको होइन, केवल परमेश्वरको आवाज हामी सुन्न सकौँ। तपाईँको वचनमा जीवनका कुराहरू छन्, अनन्तताका कुराहरू छन्। हे पिता, यस्ता कुराहरू हे पिता हामीले भित्रबाट हामी थाहा पाउन सकौँ र हाम्रो जीवनमा तपाईँको वचनले थप ऊर्जा, बल, शक्ति र हाम्रो आँखालाई, हाम्रो दृष्टिलाई अझै पनि बढाइदिएको छ हाम्रो प्रार्थना छ। भजन 119:130 अनुसार तपाईँको वचनको भित्री प्रवेश गराइले हामी ज्योति पाउन सक्छौँ। हे पिता, हामी ज्योतिमय बन्नु परेको छ। उठा प्रकाशमान हवा 60:1 यशायामा लेखिएको छ। हो, यस वचन अनुसार हे पिता, आजको यस समयमा तपाईँले जे कुरा हामीलाई बताउन चाहनुभएको छ, सनातनदेखि ठहराइएको, नियुक्त गरिएको, हे पिता तपाईँले आफ्नो समय अनुसार ठिक समय अनुकूल आफ्नो वचन दिने काम गर्नुहोस्। विश्वाससहित हामी आफै सबैलाई तपाईँ प्रभुको नयाँ वाचाको रगतका सिकाउँछौँ। हे पिता, हाम्रो प्रार्थना सुन्नुहोस्। प्रभु येशूको धन्यको नाममा ग्रहण गर्नुहोस्।
आमेन।
अब वचन धेरै जस्तो हुनसक्छ, तर लामो बोलिबस्यो भने सुन्नेलाई पनि दिक्क हुन्छ। कतिले चाहिँ आफ्नो नेपाली भाषा आफै बुझ्दैन, बाइबलको वचन त्यस्तो पनि हुन्छ। त्यसले गर्दा कतिलाई चाहिँ बोरिङ लाग्छ, पुरानो भएपछि बित्थाको लाग्छ होइन। र त्यस्तो चाहिँ हुनु हुँदैन। आत्माले जब हामीलाई छुवाउँछ भने होइन, सुरु सुरुमा हामीले 3 घन्टा पनि बेसी वचन सुन्ने अभ्यास राखेका छौँ, ननिदाइकन त्यो पनि होइन। अब अहिले त 1 घन्टा, 1.25 घन्टा, 1.5 घन्टादेखि बेसी दिन सक्दैनौँ। अब हेर्नुहोस्, कुरा चाहिँ के हो भने हामीले 14:19 यूहन्ना सुसमाचारबाट यो आधार पद लिएका छौँ। प्रभुले जहाँ सक्दो अगुवाई गरे अनुसार यो पदको छनौट भएको हो। यस अनुसार नै हिजोदेखि हामी कुरा गरिरहेका छौँ। अब कुराहरू चाहिँ आत्मिक कुराहरू, संसारको कुरा होइन, मान्छे खाने कुरा पनि होइन, होइन। यो चाहिँ आत्मिक मान्छे बनाउने कुराहरू हो क्या। मान्छे हुनुपर्छ भन्छ नि होइन, मान्छे हुनु चाहिँ छुट्टै कुरा हो। आफ्नो चरित्रमा, व्यवहारमा अनि गवाईमा मान्छे कतिजना भएको हुँदैन, मान्छे जानवर जस्तो भएको हुन्छ व्यवहारमा क्या। र हामीलाई परमेश्वर वचन पवित्र शास्त्र बाइबलले चाहिँ सही मान्छे होइन, असल नागरिक भने जस्तो सही मान्छे, खास मान्छे, परमेश्वरको नजरमा भरपर्दो, विश्वासयोग्य, काम लाग्दो, उपयोगी पात्र मान्छे परमेश्वरले बनाउन चाहेको हो। त्यो कुरा अरू कोही कुनै कुरा छैन। पैसा कमाउने कुरा पनि छैन, अरू केही कुरा पनि छैन होइन, इज्जत कमाउने कुरा पनि होइन यो। तर परमेश्वरले प्रत्येक मानिसहरूलाई प्रभु येशूलाई विश्वास गरेको खण्डमा उनीहरूलाई आत्मिकतामा माथिल्लो लेभलमा माथि गुणस्तरीय अवस्थामा पुर्याउने काम चाहिँ परमेश्वरको आत्मा काम हो। पवित्र आत्मा चाहिँ शिक्षक पनि हो, गाइड गर्ने अगुवाई गर्ने पनि हो। र यो वचनहरूद्वारा हामीलाई आत्मिकी अवस्थामा आत्मिकी गोरेटोमा गाइड गर्छ, अगुवाई गर्छ। हामीलाई भड्खालोमा लाँदैन, तर हामीलाई चौडा स्थानमा जहाँ चाहिँ हामी के हुन सक्छौँ, फस्टिन सक्छौँ, उन्नति हुन सक्छौँ, हाम्रो उन्नति प्रगति हुन्छ। त्यो उद्देश्य राखेर चाहिँ यस प्रकारको सेवकाई गरिन्छ। त्यो कुरा हो। अब यो 14:19 अनुसार खुदै प्रभुले नै भन्नुभएको कुरो हो, होइन? पहिलो कुरोलाई छोडिदिउँ। म जिउँछु त्यसकारण, किनकि म जिउँछु त्यसकारण तिमी पनि जिउँछौ भन्ने कुरा चाहिँ एकदमै गम्भीर विषय छ। कसरी एउटा मान्छे जाति परमेश्वरसँग अनन्ततासम्म सँगै जिउन सक्छन्, कसरी यो कुरा सम्भव हुन्छ, कसरी कसरी भनेर सैकडौँ प्रश्न हाम्रो अगाडि हुन सक्छ। त्यो प्रश्नको उत्तर चाहिँ बडा मजा गजबले भरपर्दो प्रकारले चाहिँ प्रभु वचन हेर्दै जाँदा चाहिँ त्यो प्रश्नको उत्तर चाहिँ पाइन्छ। परमेश्वरको चाहना हो, परमेश्वरको यो के हो, रहर हो कि परमेश्वर हामी मानिसको जातिहरूको बिचमा बास गर्नुहुन्छ। सुरुदेखि नै त्यो कुरा छ, प्रस्थानको किताबदेखि नै त्यो कुरा छ। अनि अन्तमा गएर प्रभुले यहाँ 14:23 पढ्नुहोस् त।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
येशूले जवाब दिएर के भन्नुभयो?
कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ,
कसैले मलाई प्रेम गर्छ भने उसले मेरो वचनहरू पालना गर्छ,
अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ,
अनि मेरो पिताले उसलाई प्रेम गर्छ,
अनि हामी उस कहाँ आउनेछौँ
अनि पिता र म भइकन हामी उसकहाँ आउनेछौँ,
र हाम्रो वासस्थान उसँग बनाउनेछौँ।
अनि उसँग हाम्रो के बनाउनेछौँ, वासस्थान बनाउनेछौँ। अहिले एकछिनको लागि आज होइन हामी बेथानी परिवार भन्नुपर्छ, हामी सबै मिलेर एकसाथमा खाना खायौँ होइन र? दिदीबहिनी नानीहरूले होइन आमाहरूले मेहनत परिश्रम गरेर र प्रेमको साथमा स्वादिष्ट भोजन हाम्रो अगाडि पस्किनु भयो, दिनुभयो, हामी तृप्ति भयौँ। अब धेरै लामो भयो भने हामी सन्छौँ होला सायद होइन, हाई गर्दैनौँ होला होइन, टन्न त भइहाल्यो होइन, 3 घन्टा पनि यहाँ बस्न सकिन्छ भन्ने जस्तो हो। आत्मीय कुराको चासो नहुने मान्छेलाई कुनै सेवा राम्रो हुँदैन, खल्लो लाग्छ, बोरिङ लाग्छ, अनि फुत्तै बाहिर निस्किन्छ अनि टाप लगाइहाल्छ होइन। त्यस्तो धेरै देखेको छु मैले। तर कति त त्यसो गरेर बाहिर जाँदा हात्तीले मारेको देखेको छु मैले। उता हाम्रोतिर हात्ती लाग्छ, यता लाग्दैन होइन। हात्तीले सालै पछि मान्छे मार्छ। याद त्यो डर देखाउनु भनेको होइन, त्यस्तो घटना सही घटना भएको हो। अब हेर्नुहोस्, परमेश्वरले हामीसँग बासको कुरा भन्छ होइन, त्यस्तो कुरा हो। त्यति मात्र नहेर हेर्नु त, त्यो प्रकाशित वाक्य 21 पढ्नुहोस् त, त्यहाँ पनि छ, कहाँ एक जग्गा मात्रै होइन, एउटा पदलाई मात्रै कुनै शिक्षा बनिँदैन भनेर त्यो बहिनीलाई मैले भन्दै थिएँ जस्तो, त्यो सबै झुट्टा हुन्छ, लज्जित हुनु पर्ला होइन, त्यो भनिदिएको छु। पढ्नुहोस् त 21 अध्याय 21 प्रकाशित वाक्य 21:3 हुनुपर्छ।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो वाणी सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान,
ठुलो वाणी सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान
अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ।
वास, अनि उहाँ उनीहरूसँग मानिसहरूसँग वास गर्नुहुन्छ। कुन मानिसहरूसँग होइन, भ्रष्टाचार गर्ने मानिसहरूसित होइन, परमेश्वरको जनहरूसँग, उद्धार मुक्ति पाएका होइन, नयाँ जन्म पाएका अनि परमेश्वरको इच्छा अनुसार आत्मिक जन्म पाएका अनि जय पाएर परमेश्वरको राज्यको निम्ति आफूलाई तयार पारेका मानिसहरूसँग परमेश्वरले एकसाथ बस्ने उहाँको रहर हो, परमेश्वरको इच्छा हो। त्यो कहिलेको निम्ति म जिउँछु, त्यसकारण तिमी पनि जिउँछौ सधैँ सधैँको लागि, इटर्निटी भन्छ होइन, अनन्तकालको लागि परमेश्वरले हामीसँग बास गर्न चाहन्छ अनि हामी पनि उहाँसँग बास गर्नु। हाम्रो जब चेतना खुल्यो वचनद्वारा, हाम्रो आँखा खुल्यो, हामीले पनि परमेश्वरसँग नै बास गर्नु हामी पनि चाहन्छौँ, त्यो चाहनुपर्छ पनि। अनि पावलले भन्छ यो संसारमा जिउनु अब भइगयो, अब यति भए पुग्यो भने जस्तो, मेरो निम्ति जिउनु ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो। किन लाभ रहेछ? सधैँ सधैँको निम्ति परमेश्वरसँग हामी जिउने रहेछौँ। अनि त्यति मात्र होइन, परमेश्वरको अनन्त स्वर्गीय मिरास जति छ यो संसारमा, कति यो कति धन छ होइन, त्योभन्दा सायद मलाई भन्नु मन लाग्छ सैकडौँ, हजारौँ, करोडौँ गुणा, सायद लाखौँ गुणा बढी यो संसारको धन दौलत र प्रशस्तिभन्दा बेसी माथि प्रशस्ति चाहिँ परमेश्वरको राज्य स्वर्गमा छ। बुझ्नुभयो त? त्यसले गर्दा यो कुनै धर्म होइन, कुनै क्रिस्चियन सङ्घ संस्था सम्प्रदाय होइन, हुँदै होइन, होइन? कसैले त्यस्तो भन्छ भने त्यो भुल हुन जान्छ, त्यस्तो हो। अब हेर्नुहोस् त यो कुरालाई अब को को चाहिँ अनि कसरी चाहिँ परमेश्वरसँग, परमेश्वर 14:19 अनुसार म जिउँछु, तिमीहरू पनि मसँग, तिमीहरू पनि जिउँछु, जस्तो म जिउँछु अनन्तसम्मको लागि, तिमी पनि अनन्तसम्मको लागि जिउनेछौ। जग्गा जग्गा घरिघरि यूहन्ना किताबमा त्यो कुरो दोहोरिएको छ। यो चाहिँ कसरी हुन सकिन्छ भन्दा चाहिँ आज एउटा कुरा गरौँ। यूहन्ना 1:13 पढ्नुहोस्। दोस्रो नम्बरको दोस्रो सन्दर्भ हामीले लिएका छौँ। यूहन्ना सुसमाचार किताब 13 पढ्नुहोस् त,
जो न रगतबाट,
पहिला 12 पढ्नुहोस्, न त उको के हो, जतिले प्रभु येशूलाई ग्रहण गरे
तर जतिले उहाँलाई ग्रहण गरे उहाँले उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो,
उहाँले उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो,
अर्थात् उनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
अर्थात् उनीहरूलाई जतिले उहाँको नाउँमाथि विश्वास गर्छन्। भर्खरै जतिले ग्रहण गर्नुभएको छ प्रभु येशूलाई, होइन, ग्रहण गर्नेवाला हुनुहुन्छ, भोलिको दिन ग्रहण गर्नुहुन्छ, उनीहरूलाई के गर्नुहुने रहेछ? परमेश्वरको सन्तान मात्र होइन, परमेश्वर सन्तान त हो हो, तर परमेश्वर सन्तान मात्र होइन, परमेश्वर सन्तान हुने अधिकार दिनुहुन्छ। के दिनुहुन्छ? अधिकार भन्नुहोस् त, अधिकार दिनुहुन्छ। अब त्यसो हो भने हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने, विश्वास गर्ने चाहिँ हामी अधिकारी भयौँ। के कारी भयौँ? अधिकारी पाउनु होइन नि फेरि, परमेश्वरको राज्यको अधिकारी होइन, परमेश्वरको राज्यको अधिकारी भयौँ। यति बुझ्दा हाम्रो हृदय यति रमाउँछ, हाम्रो हृदयमा त्यो आनन्दको राख्ने त्यो ठाउँ पनि हुँदैन। अनि त अरूसँग सेयर गर्नु कर लाग्छ, होइन? हेर्नुहोस्, प्रभुको वचनअनुसार हाम्रो जीवनमा काम भयो भने हामीमा एउटा नयाँ मोड आउँछ, हामी परिवर्तन हुन्छौँ। अनि त्यो परिवर्तन चाहिँ जीवनको परिवर्तन भनेर हामीले अरूलाई गवाही दिनु सक्नुपर्छ। जीवन परिवर्तन भएको एउटा यस्तो प्रकारको हाम्रो ख्रिस्टीय पहिचान हो, हाम्रो गवाही हो। बाहिरकोहरूले देख्छन् हामीलाई, अनि उनीहरूले के गर्छन्? हाम्रो परमेश्वरको महिमा र तारिफ गर्छन्। त्यस्तो पनि छ त बाइबलमा, होइन? त्यसले गर्दा त्यस्तो खालको जीवन, लोभलाग्दो जीवन, आत्मिक जीवन हामीले बनाउन सक्यौँ भने हामीले बजारमा गएर उता इन्डियातिर हामी यस्तो माइकमा कराउँछौँ नि हामी, होइन? त्यति पनि गर्नु पर्दैन, होइन? बिना शब्द, एक शब्द बिना नै हामीले सुसमाचार प्रचार गर्न सक्छौँ। त्यस विषयमा नै हामी, त्यस विषयमा पनि फाल्टै वचन हुनसक्छ। अब यो कुरा हामी अघि बढ्छौँ। अब यो वचन सकिन सकिँदा अन्त को को आफूले प्रेरणा भएको आत्माले यो कुरालाई जज गर्दा हुँदै यो वचनसँग मिल्ने भजन पनि फ्याट्टै निकाल्न सक्नुहुन्छ मात्रै होइन, भजन सुन्दा सुन्दा भजन बनिन्छ। कति जग्गा त्यस प्रकारको वचन दिइरहेको थियो हामीले, होइन? पालै पिलो कति कुनै स्पेसल मिटिङमा होला, त्यति बेला एउटा गीत बनियो। त्यो गीत बन्यो के, उनकी पत्नीले आफैलाई सिँगार्दैछिन् भनेको त्यो सुरुमा के छ त्यसको कोरस, अब हामी के हौँ के भन्ने छ, त्यस्तै गीत यो सियोन गीतमै छ। त्यो गीत बन्यो वचन सुन्दा सुन्दै। त प्रभुले आफ्नो घरमा विभिन्न प्रकारको क्षमता भएका, वरदान भएका यस्ता मानिसहरूलाई राख्नुहुन्छ अवश्य नै। अनि त्यस प्रकारले प्रभुको वचन सहितको हाम्रो सबै गीतहरू कुनै भावनामा लेखेको हुँदैन, सब वचन अनुसारको हुन्छ, वचन आधारित गीत, होइन? त्यो प्रकारको गीतले चाहिँ हामीलाई प्रेरणा दिन्छ त्यस्तो कुरो। अब यहाँ हेर्नुपर्छ, यूहन्ना 1:12 हामीले पढ्यौँ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वर सन्तान हुने अधिकार दिए, अर्थात् उनीमाथि, उहाँमाथि विश्वास गर्नेहरूलाई। अब हामी सबैले विश्वास गरेका छौँ, कतिले विश्वास गर्नुभएको छैन हात उठाउनुहोस् त। विश्वासी घराना के होस्, कतिले ग्रहण गरेको छैन होला, कोही हात उठ्छ? जतिले ग्रहण गरेर पनि निश्चयता मिलेको छैन, निश्चयता छैन, होइन? बाइबललाई हल्का लिइरहेको छ, त्यस्तो अवस्था छ भने पनि बडा त्यो चाहिँ दुर्भाग्य हो, त्यस्तो हुनु हुँदैन प्रभुको वचन अनुसार। अब यहाँ हेर्नुपर्छ आज, अब 13 पद पढ्नुहोस्।
जो न रगतबाट,
जन्मेपछि मात्रै हामी सन्तान, कुनै घरको सन्तान भएर त्यो सन्तानको, त्यो घरानाको सदस्य भएर, नानी भएर हामी जन्मिन्छौँ, पछि गएर ठुला हुन्छौँ। त्यस्तै प्रकारले जब हामी आत्मामा जन्मिन्छौँ, हामी के हुन्छौँ?
हामी परमेश्वरको सन्तान हुन्छौँ। 13 पद पढ्नुहोस्।
जो न रगतबाट, न शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट नै, तर परमेश्वरबाट जन्मेका हुन्।
जो न रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट जन्मेका हुन्, तर परमेश्वरबाट जन्मेका हुन्। परमेश्वरबाट भन्ने गीत छ नि होइन, तपाईँ राम्रो गाउन सक्नुहुन्छ। जन्मेका जनले घिनलाग्दो पाप गर्दैन भन्छ नि होइन। त्यो वचनको आधारमा हाम्रो नयाँ जन्म चाहिँ हुनुपर्छ। कोही बेला ग्रहण त गर्यो, एउटा थियो धेरै वर्षका बुढा, बेला बेला त्यसलाई चाहिँ एउटा हाम्रो जुनमारी दाजुले भन्यो, उहाँ नै भन्दा हामीसँग त्यो दिन्थेँ, कस्तो छ उहाँको मण्डली भन्दा चाहिँ ठिकै छ, तर कति त त्यो भाइ एनुअल विश्वासी छ भनेर हँसायो क्या, सालमा एकचोटि मात्रै आउने, फेरि वर्षै पछि आएर ग्रहण गर्ने रहेछ। त्यो के फाइदा भयो, के बुझ्यो? अहिले देख्दैन, त्यस्तो मान्छे खोज्यो भने भेट्दैन, त्यस्तो मान्छे कहाँ पुग्यो होइन। किसिम किसिमको हुन्छ मान्छेहरू होइन। त्यसले गर्दा हेर्नुहोस्, प्रभुको सच्चाइलाई हेलचेक्राइ गर्ने, परमेश्वर सत्यतालाई बडा गम्भीरतापूर्वक नलिने यस्ता मानिसहरू चाहिँ मुढा मात्रै आउँछन् होइन, मर्दा कि पर्दा भने जस्तो मात्रै हुन्छ। त्यस्तो कुरो होइन यो, वास्तविक कुरो, सही कुरो हो होइन, वास्तविक कुरो, रियालिटीमा कुरा हो, हुने कुरा हो। तब के हुन्छ भने हेर्नुहोस्, शरीर रगतबाट जन्मेको पनि रद्द गरियो, अनि के के लेखेको छ यहाँ, शरीरको इच्छाबाट जन्मेको पनि रद्द भयो, मानिसको इच्छाबाट जन्मेको पनि रद्द गरियो। रद्द गरेर खारिज गरेको चिजलाई फेरि पनि त्यसलाई जगाउनु हुँदैन, जालभित्र हुन्छ होइन, रद्द गरियो। तर कसरी जन्मेको हुन् भन्नु त होइन, परमेश्वरबाट जन्मेका हुन्। यही कुरोलाई जोड दिँदै प्रभुले भन्नुभयो, साँचो साँचो 3-3 पढ्नुहोस् है यो न, साँचो साँचो म तिमीलाई भन्दछु, जबसम्म कुनै मानिस नयाँ गरेर जन्मिँदैन भने उसले परमेश्वर राज्य देख्नै सक्दैन भन्छ। पस्नु त परको कुरो भन्नुभयो, साँचो साँचो म तिमीलाई
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
देखाउन सक्दैन, देख्न सक्दैन। जबसम्म कुनै मान्छे नयाँ गरिकन जन्मिँदैन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन, देख्दैन। परमेश्वर राज्यमा पुग्नु चाहिँ हिन्दीमा भन्छ नि दूर की बात भन्छ नि होइन, त्यो टाढोको कुरो हो, देख्नै सक्दैन होइन। अब देख्नै नसकेपछि कुरा आएन नि त होइन, त्यस्तो त्यो फेल भइगयो त्यो कुरा क्या, साँचो गरिकन जन्मेन भने। अनि अर्को जग्गा छ, अस्ति मैले भने होला, जहाँ सक्दो सम्भव भए सबै मेलमिलापमा बस भनेछ। तिमीहरू मेलमिलापमा बस सबैसँग, जुन मेलमिलाप बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। अनमेल छ, अनेकता छ भने परमेश्वर र त्यस्ता मानिसको अगाडि ठुलो दीवार खडा हुन्छ, पर्खाल खडा हुन्छ, कालो पर्दा लाग्छ। अनि त्यस्तो भएपछि कुरा के हुँदैन, स्पष्ट हुँदैन, अस्पष्ट हुन्छ, धुन्धुला हुन्छ, अनि चिन्दैन पनि होइन। नचिनेपछि वास्तव पनि राख्दैन, त्यस्तो कुरा पो हुन्छ त। त्यो कुरा भयो। अब यस विषयमा परमेश्वरको राज्यमा चाहिँ कसरी पस्न सकिन्छ त, कसरी सम्भव छ त भन्दा चाहिँ त्यो उत्तरको प्रश्न बिस्तारै सविस्तार यो हामीले हेर्नेछौँ। पहिला योहन्ना 1:12-13 पढ्यौँ, अब 3:3 पनि पढिसकेका छौँ। अब याकुब 1:18 पढ्नुहोस्। त्यहाँ चाहिँ हामी कसरी जन्मेका हौँ अनि कोद्वारा जन्मेका हौँ अनि त्यो नयाँ जन्म भनेको चाहिँ के हो, 1:18 पढ्नुहोस् त, जग्गा जग्गा छ।
उहाँका सृष्टि गरेका थोकहरूमा
उहाँकै सृष्टि गरिएका थोकहरूमा मध्येमा
हामी एक प्रकारको पहिलो फल हौँ
हामी एक प्रकारको पहिलो फल हौँ भनेर
भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार
उहाँले हामीलाई आफ्नै इच्छा अनुसार
सत्यको वचनद्वारा जन्माउनुभयो।
के को वचनद्वारा जन्माउनु भयो? सत्यको वचनबाट जन्माउनु भयो। यदि सत्यको वचनमा 100% पुरा सत्यता नभएदेखि हैन सत्यको वचनद्वारा जन्माउने कुरामा बाधा पर्ने, बाधा, बुझ्नुभयो त? अब फाइलेमन अथवा फिलेमनको किताबमा निकाल्नुहोस्, हिब्रूको अगाडि होला, त्यहाँ निकाल्नुहोस्। पावलले के भन्छ यस विषयमा? एकजना ठिटोको विषयमा भन्छ, उसको नाम पनि भन्छ, सायद ओनेसिमस के हो, अनि जुन ठिटोलाई मैले कैदमा जन्माएको हुँ भन्छ। पढ्नुहोस् त, एकको कतिमा छ, फिलेमन 1:10 पढ्नुहोस्, 1:10। यो सबै आत्मिक कुराहरू हो। पढ्नु।
म तिमीलाई मेरो छोरा
म तिमीलाई मेरै छोरा
ओनेसिमसका लागि बिन्ती गर्दछु,
ओनेसिमसको लागि म बिन्ती चढाउँछु, बिन्ती गर्दछु,
जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ।
जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ भन्छ। कस्तो बुझ्नुहुन्छ यस्तो कुरालाई? कुनै छोरा मान्छेले, बुढा भइसकेको मान्छेले बच्चा पैदा गर्न सक्छ? त्यसलाई फिजिकली हेर्ने हो भने असम्भव हुँदैन त्यसको। तर यो बाइबलको कुरा अति आत्मिक कुरा भएको हुनाले नयाँ जन्मको विषयमा जोड दिँदै होइन हामीले कुरा गर्नुपर्छ। अनि पाउलले पनि आत्माको अगुवाईमा त्यस्तै कुरा गरे। उसले फिलेमन भन्ने एउटा विश्वासी हुन्छ। त्यो विश्वासी एकदमै धनी विश्वासी, त्यो विश्वासी आदरणीय पनि, राम्रो इज्जतदार, सायद त्यस बखतमा जुन सरकार थियो त्यो सरकारको नजरमा पनि एउटा असल नागरिक पनि हुने थिए, विश्वासी थिए। यो व्यक्तिको घरबाट यो ओनेसिमस भन्ने जवान केटोले चोरेर सायद उसको बिगार गरेर नोक्सानी क्षति पुर्याएर भागेको थियो। त्यति बेला पाउल पनि सुसमाचार खातिर कैदमा रहेका थिए, जेलमा बसेको अवस्थामा यो केटो पनि त्यहाँ पुग्यो। पाउलसँग भेट भयो। पाउल यो केटोलाई बसी बिहालो गर्यो। के बिहालो गर्यो? बसी बिहालो गर्दा सुसमाचारको बसी बिहालो गर्यो। म लामे डाँडामा थिएँ, त्यहाँनिर आउँदैछ म उता जानुपर्ने, बसी बिहालो होटलमा बसी के हो नाम त बसी बिहालो भन्छ क्या, बसी बिहालो जग्गा नाम रहेछ भन्ने हो मैले, बसी बिहालो। अब यहाँ पनि झेलमा बसी बिहालो गयो पाउलले। यो केटोलाई प्रभुको वचन सुनाएर चाहिँ ग्रहण गरायो भनेको, त्यो चाहिँ के गरायो भनेको? प्रभुमा ल्यायो भनेको। अनि उनले नयाँ जन्म पायो, जसलाई मैले सुसमाचारमा कष्ट भोगेर, जसरी एउटी प्रसुति वेदना भएकी स्त्रीले आमाले पीडित भएर मृत्युको मुखसम्म पुगेर एउटा जिउँदो नानी जन्माउँछिन्, जन्माइसकेपछि हर्ष र आनन्द उसको हृदय नाच्छ होइन। त्यस्तै प्रकारले पाउल पनि खुसी भएर यो केटोलाई मैले झेलमा जन्माएको हुँ, शरीरमा होइन तर आत्मामा भनेको नि थियो क्या। अनि यिनी पनि कन्भर्ट भयो अथवा परिवर्तन भयो, विश्वासी भयो। अनि फेरि यिनकै हातमा चिठी लेखेर होइन, हस्तलिखित चिठी लेखेर चाहिँ यही केटोको हातमा तिमी जाऊ बाउ जाऊ आफ्नो मालिककोमा जाऊ भनेर। तर यो चिठी नै बोल्छ भनेलाई नि होइन, चिठीमा जस यो केटोलाई मेरै सहायताको निम्ति, मेरै देखरेखको निम्ति म राख्न सक्थेँ, तर मैले तिम्रो सँग छलफल नभइकन, तिमीसँग सल्लाह पक्का नभइकन मैले राख्न चाहिनँ। मेरो निम्ति फाइदाको विषय हुने थियो, यो केटो उपयोगी हुने थियो, तर तपाईँको निम्ति नै उपयोगी होस् भनेर म पठाउँदैछु। अघि तपाईँको निम्ति उपयोगी थिएन, एकदमै तपाईँको नोक्सानी गर्यो, तर अब त तपाईँको लागि पनि अनि मेरो लागि पनि यो केटो अति नै उपयोगी भएको छ होइन, काम लाग्ने भएको छ, अनि परिवर्तन भयो, प्रभुलाई पाए त भने जस्तो क्या। अनि फिलेमनले के गर्छ? सहर्ष ग्रहण गर्छ। अनि त्यति मात्र नभएर एकाअर्कासँग प्रेम गर्न बाहेक अरू कुनै कुरोमा ऋणी नबन भन्छ रोमीमा होइन, अनि विश्वासीलाई त्यो। त्यस्तै प्रकारले यहाँ पावलले के गरिरहेको छ, यो केटालाई साँच्चै एउटा सकारात्मक विचार, त्यस्तो सोच लिएर अरूको उन्नतिको उद्देश्य राखेर यो केटालाई फिलेमन कहाँ पठाउँछ। अनि भन्छ जतिले यो केटाले तपाईँको के के बिगारेर गएको छ, नोक्सानी पुरा छ भने मेरो नाममा लेख्नु, मेरो खातामा म आएर म भरपाई गरिदिन्छु, म त्यसलाई के गरिदिन्छु, म भुक्तानी गरिदिन्छु, म पेमेन्ट गरिदिन्छु भनिकन यिनले त्यो चिठी लेखे। बडो समझदारीको साथमा कसरी क्षमा गर्नुपर्छ, कसरी प्रभुलाई पाएको पछताइ भएकोलाई कसरी हामीले ग्रहण गर्नुपर्छ, कसरी हामीले पनि क्षमा गर्नुपर्छ प्रभु येशू ख्रीष्टको नामको खातिर भन्ने विषयमा त्यो सानो छोटो छरितो पत्र, व्यक्तिगत पत्र पावलले फिलेमनलाई लेखेको हो। त्यसो हुँदा चाहिँ अब फिलेमनले यसरी स्वीकार गर्नुपर्छ, यो ओनेसिमस केटो यो पनि प्रभुलाई पाएछ, अब यो मेरो भाइ बन्यो, मेरो आफ्नो घरको सदस्य भयो भनेर त्यस्तो सोच राखेर उसलाई ग्रहण गर्नुपर्छ। बुझ्नुभयो त? त्यो कुरा छ। किनभने भाइ भन्नु, तपाईँले यसलाई के भन्नु, अब उसलाई दास पहिला त तपाईँको कमारा थियो, दास थियो, अब दास नभन्नु, भाइ भन्नु भन्यो क्या। भाइ भनेपछि एउटा के आउँछ, रिलेसनको कुरा, सम्बन्धको कुरा आउँछ। त्यो प्रभुको घरको रिलेसनको कुरा, प्रभु यीशुसँगको रिलेसनको कुरा हो। त्यसले गर्दा हेर्नुहोस्, हाम्रो जीवनमा परिवर्तन, नयाँ जन्म भएपछि हामी के हुन्छौँ, परमेश्वर सन्तान हुन्छौँ। अनि त्यसो भएको हुनाले सत्यको वचनबाट हामी जन्मेको हुनाले आत्मामा हामी के हुन्छौँ, प्रभु यीशुसँगै सँगै 14:19 यूहन्ना अनुसार म जिउँछु, तिमीहरू पनि मसँग सदैव जिउनेछौ, त्यो कुरा हुन्छ। बुझ्नुभयो त? यति बुझ्नु साह्रो गाह्रो त पर्दैन होला होइन, जस्तो लाग्यो मलाई। ठिक्क हामी बोल्यौँ भने झन् होइन पक्रिनै सक्दैन भने जस्तो होइन।
कसरी यो कुरा हो। अब म भन्छु, के भन्छु भने अब यूहन्नामा त्यो लेख्ने भने है, यो 13 1:13 एकदम गम्भीर वचन छ। त्यहाँ तिनवटा कुरा खारिज भएछ। अब त्यो कुन कुन कुरा खारिज भयो भन्नुहोस् त। पहिलो भन्नुहोस् त, पहिलो कुन हो? रगत भन्नुपर्छ, जो न त रगतबाट भनेको छैन। दोस्रो मानिसको इच्छा, तेस्रो शरीरको इच्छा। त्यो तिनटै कुरो रद्द गरियो। योनाले लेख्दा लेख्दै रद्द गरिदिएको छ, खारिज गरिदिएको छ। कहिले पनि रगत मासुबाट, शरीरको इच्छाबाट, मान्छेको इच्छाबाट जन्मेको मान्छे परमेश्वरको सन्तान हुनै सक्दैन, हुनै सक्दैन। भने प्रमाणित कुरा हामी भन्न सक्नुपर्छ। गलाती निकाल्नुहोस् त, गलाती कहाँ छ? गलातीमा एउटा वचन छ, त्यो पदले अझ के गर्छ, यो कुरोलाई स्पष्ट पार्छ। यहाँ एउटा वचन छ, गलाती रोमी 9:8 पढ्नुहोस् त। रोमी किताब 9:8।
अर्थात् जो जो शरीरका सन्तानहरू हुन्, तिनीहरू परमेश्वरका सन्तान होइनन्, तर प्रतिज्ञाका सन्तान चाहिँ वंश ठहरिन्छन्।
अब यहाँ सुन्नुहोस्, यहाँ बुझ्नुपर्ने कुरा छ। तिनीहरू जति शरीरको अनुसारको सन्तान हुन् उनीहरू चाहिँ परमेश्वर सन्तान होइनन् भन्दैछ क्या। त्यो कुरो हामीले फुस्काइ पठाउनु हुँदैन। शरीरको सन्तान भएको मान्छे कुनै घरमा कुनै सन्तान छ, सन्तान छ, प्रमाण छ, नागरिकता छ होइन, आमा बाबुको आफ्नो के भन्छ यता नागरिकता भन्छ होइन, छ। कुनै पनि डकुमेन्टमा, कुनै पनि कागजातमा होइन, नाम, पिताको नाम होइन, माताको नाम भन्ने कुरो पनि आउँछ। त्यो भयो संसारको सन्तान। शरीरको सन्तान, शरीरको सन्तानले शरीरकै सन्तान आफ्नो पुर्खाको सम्पत्ति दाबी गर्न सक्छ, उनीहरू दावेदार हुन सक्छ। यद्यपि शरीरको उनीहरूको के छ, सम्बन्ध छ, आफ्नो पर्ने छ। दुध भाइ भन्छ होइन, सम्बन्ध भाइ हिन्दूमा हो भने नुन तेल बार्नु पर्ने भाइ होइन, हो त्यस्तो कुरा हुन्छ। अब यहाँ भन्दैछ, यहाँ रोमीमा जो शरीरको सन्तान भएर संसारमा जन्मेका छन् उनीहरू परमेश्वर सन्तान होइन भन्दैछ। फेरि पढ्नुहोस् त, पछाडिबाट पढ्नुहोस् त, यो बाबुले जमाउनु भयो, पढ्नु त।
अर्थात् जो जो शरीरका सन्तानहरू हुन्
अर्थात् जो जो शरीरका सन्तानहरू हुन्
उनीहरू परमेश्वरका सन्तान होइनन्,
तिनीहरू परमेश्वर सन्तान होइनन्,
तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिन्छन्।
तर प्रतिज्ञाका सन्तान चाहिँ वंश ठहरिन्छन्। वंशावलीको कुरा पनि आउँछ यसैमा, त्यो पनि अहिले कुरा यहाँ पनि गर्दा हुन्छ हो। अब शरीरबाट जन्मेकोहरू शरीरको सन्तानहरू परमेश्वर सन्तान हुन सक्दैन, त्यो सम्भव छैन। त्यो चाहिँ यस्तो हो, कुनै धनी मान्छे छ होइन, एउटा गरिब केटा कहाँदेखि घुमेर आएर म पनि मलाई तपाईँको छोरै बनाउनुहोस्, धर्मपुत्र बनाउनुहोस्, पछि तपाईँको सम्पत्ति म हिस्सेदार हुन सकौँ भन्न मिल्छ र? त्यो मालिकले धनी मान्छेले चाह्यो भने पो हुन्छ त होइन, हुँदैन नि त त्यस्तो, कहाँ हुन्छ र? मैले सुनेको हो कि होइन, हुनु पनि सक्छ। अब माथिको आकाश यात्रा गरेर यात्रा गरिरहेका कोही महिला छ, उसले बच्चा दिने अवस्थाको छ, जुन मुलुकको जुन देशको आकाशमा त्यो प्लेन उडिरहेको छ त्यति बेला नानीको जन्म भयो भने त्यो सबै नानी जन्मिने बिमार हुँदा सबै कुराको व्यवस्था मिलाएको हुन्छ होइन, इन्सुरेन्स पनि हुन्छ त्यहाँ, बिमा पनि गरिएको हुन्छ टिकटमा। अनि जस्तै नेपालको आकाशमा जहाज उड्दैछ भने त्यो अर्कै मुलुकको मान्छे नेपालका नागरिकता पाउँछ उसले। अब यो नेपाली मान्छे छ, अमेरिकातिर यात्रा गर्यो, अमेरिकाको आकाशमा उडिरहेको छ, यात्रा गरिरहेको छ, अमेरिकाको त्यहाँ जन्म दिँदा त्यहाँ होइन सायद त्यो जन्म त्यो नर्सहरू त्यहाँ त्यो मेडिकलको पनि सब त्यहाँ व्यवस्था हुन्छ सबै होइन, कर्मचारीहरू उनीहरूले टाइम दिन्छ, रिपोर्ट दिन्छ, उनीहरूको रिपोर्टिङको आधारमा अमेरिकाको आकाशमा उडिरहेका छन् नानी जन्म्यो भने त्यो नानी त्यो अमेरिकाको नागरिकता हुन्छन् अरे, नानीको खातिरमा आमा बाबु पनि त्यहाँको भइहाल्छ क्या। कति सजिलो होइन, बडा मजाको कुरा रहेछ त्यस्तो कुरो। तर हामी परमेश्वर सन्तान भएर परमेश्वरको स्वर्गको नागरिकताको विषयमा पनि यहाँ वचनमा लेखिएको छ होइन। हामीले अब प्रभुलाई विश्वास गरेर आत्मिक जन्म पाएपछि हामी आकाशमा उड्नु पर्दैन, यात्रा गर्नु पर्दैन। यही धरतीमा बस्दा बस्दै यही चरीकोटमा बस्दा बस्दै प्रभुलाई ग्रहण गर्दा हामी के हुन्छौँ? परमेश्वरको सन्तान हुन्छौँ, परमेश्वरको नागरिक हुन्छौँ, परमेश्वरको राज्यको। त्यसले गर्दा प्रभुलाई विश्वास गर्नु, ग्रहण गर्नु, स्वीकार गर्नु यो झुटा कुरो हो कि सही कुरा हो? त्यो प्रश्न के हुन्छ तपाईँहरूको? यो गल्ती कुरो हो कि फ्याक कुरा हो कि यो असल कुरा हो? है, मुखमा ताल्चा नलागोस्, होइन? टेबल ठोकेर भन्नुपर्छ यो कुरो सही हो, प्रभुलाई ग्रहण गर्नु, यसमा कुनै प्रकारको भुल गल्ती छैन, होइन?